शाहको मन्त्रीमण्डल कस्तो बन्दैछ र कत्रो आकारमा बन्दैछ?
सुनिन्छ,
18-18 जनाको मन्त्रीमण्डल बन्दैछ भनिन्छ, घटाउने कुरा गर्दैछन्।
सुनिन्छ। म त 18 होइन 11 बने हुन्छ।
किन 11? कम हुँदैन 11?
तपाईँको उहाँहरूको के छ भने अब आज भोलि नै त्यो पार्टीको विधान संशोधन होला है। अब पार्टीको विधान संशोधन नगरिकन राष्ट्रपति भवनमा चाहिँ तपाईँको त्यो संसदीय दलको नेता भएको जुन पेपर नपुगिकन एकैचोटि हुँदैन, त्यो प्रक्रिया अनुसार हुँदै जाने हो। पार्टीका कुरा हुन्थ्यो कि के
भनेपछि विधान संशोधनपछि बालेन शाहलाई संसदीय दलको नेता बनाउने कुरामा त मेरो प्रश्न भएन, तर मन्त्रीमण्डल कस्तो बनाउँदैछन् त बालेन शाहले?
दुईमा छैन। अब
कसलाई ल्याउँदैछन्, कसलाई कुन मन्त्रालय जिम्मा दिँदैछन्?
सुन्नु न, यो के पनि छ भने पनि सुन्नु न, सुन्नु अहिले तपाईँ कस्तो हुँदै हुनुहुन्छ नि, तपाईँहरू कस्तो बुझिरहनु भएको छ नि, अहिलेको मात्रै बुझिरहनु भएको छ, राज्य अहिलेको मात्रै हुँदैन।
अर्थमन्त्री कसलाई? सुशान्त वैदिकलाई कि स्वर्णिम हल्लुलाई?
भन्नुभयो। राज्य राजनीतिक भनेको स्थिर समुद्र हो, हार जित हुन्छ राजनीतिमा। राजनीति भनेको चुनौती हो, मन्त्रीमण्डल भनेको केही होइन, त्यो भोलि जान पनि सक्छ होइन। राजनीति भनेको स्थिर हुन्छ, समुद्र जस्तो, त्यो हार पनि हुन्छ, जित पनि हुन्छ। हारलाई पनि स्वीकार गर्न सक्नु पर्यो। जित्यो भन्दैमा आत्तिने होइन, मात्तिने होइन। राष्ट्र चलाउने भनेको कुरा धेरै गाम्भीर्यता, धेरै गौण कुराहरू हुन्छन् होइन।
होइन, मन्त्रीमण्डल कस्तो बन्दैछ?
भने त मैले 11 जना 11 जना जित्ने कहिलेसम्म हो र होइन?
हार्नेहरूलाई पो यो तपाईँले दिएको मोटिभेसनले काम लाग्ला, जितेर आएकाहरूलाई
जित्ने त सधैँभरि जितिँदैन।
5 वर्षलाई त स्थायी सरकार हुनुभयो। अब
हार्नेसँग पनि समन्वय गर्न सक्नु पर्यो। उनीहरूले गर्छु भनेकै छ त। त्यस्तो भए प्रचण्डका किन पुगे? जस बालेन मान्छे चाहिँ धेरै तगडा मान्छे हो, धेरै तगडा मान्छे हो। उसले केही न केही बालेनको नेतृत्वमा सरकार बनेपछि केही न केही हुन्छ, दुई चारजना थुन्ने कुट्ने पनि गर्छन् यसो देखाउनलाई। तर यो देशमा अमेरिकाको सेना आयो किन भन्ने मेरो प्रश्न हो। यो प्रश्नको जवाब चाहिँ छिट्टै पाउनुपर्छ नेपाली जनताले,
आज अमेरिकी सेनाको एकजना वरिष्ठ अथवा ठुला चाहिँ सेना
नेपाली जनताले पाउनुपर्छ। कहाँ एकजना भाइ, एकजना मात्रै आउँछ,
धेरै आउँदैछन् त्यसमा,
एकजना मात्रै होइन नि।
केही होला आफ्नो नियमित प्रक्रिया। के बुझ्यौ यसलाई? तपाईँले जानकारी के पाउनु भएको छ अहिलेसम्म?
यो
तपाईँले भन्दै गर्दाखेरि जानकारी के पाउनु भएको छ?
हामी पनि अब सरकारमा नबसे पनि बाहिरबाट हामी हेर्छौँ, एक एक गरी हेर्छौँ, एक एक अक्षर अक्षर हेर्छौँ हामी होइन। मिटिङमा भेलामा पटक पटक हामी पनि राख्ने गर्छौँ। यो विदेशी हस्तक्षेप किन क्या? एक कुरा धेरै गौण छ, पहिला पहिला पनि भएको सुन्नुहोस् यहाँ तपाईँको 2004 सालमा पनि संविधान आएको रहेछ, ऐतिहासिक कुराहरू दस्तावेजले त्यो बताउँछ।
नेपाल सरकार वैधानिक कानुन भन्ने थियो
तपाईँको 2004 सालमा संविधान 6 भागको र 68 धारा 1 अनुसूची भएको थियो, समावेश थियो त्यसमा। तर त्यसमा को आएको थियो थाहा छ? भारतबाट प्रकाश राम उग्र सिंह र रघुनाथ सिंहलाई चाहिँ यहाँ संविधान बनाउन बोलाइएको थियो 2004 सालमा
मसौदाकारको रूपमा। के भयो त्यसमा? नौलो कुरा के भयो?
होइन। नौलो कुरा के भयो?
नेपालको इतिहासको पहिलो संविधान तपाईँले भन्दै हुनुहुन्छ 2004 सालको नेपाल सरकार वैधानिक कानुन।
तपाईँ इतिहास, यो इतिहास है, फेरि यो इतिहास होइन। यहाँ अब बुझेको चाहिँ केही छैन, पढेको पनि छैन, ज्ञान पनि छैन, अध्ययन पनि छैन होइन। यसरी बोल्दाखेरि चाहिँ मान्छेलाई उसले भित्र त पुरा भिडियो पनि हेर्दैन, ज्ञान पनि हुँदैन, थाहा पनि हुँदैन। संविधान भनेको नेपालको मूल कानुन, त्यो मूल कानुनको भित्र अब संविधान बनाएर 11 सदस्यीय मन्त्रीमण्डल बनाउँछु भन्दा भयो नि।
भनेपछि तपाईँले भनेअनुसार 11मै झार्नु पर्यो बालेन शाहले।
राजनीतिक दलसँग सहकार्य गरेर हो हो।
अब एउटा कुरा नि, बालेन शाह प्रधानमन्त्री भइसकेपछि, विश्वको सबैभन्दा कान्छो उमेरको प्रधानमन्त्री भएपछि पहिलो निर्णय के गर्नु होला?
अनि अर्को कुरा पनि, मेरो कुरो पनि अर्को पनि अर्को कहाँ विश्वको होइन हजुर, यहाँ 28 वर्षको प्रधानमन्त्री नै भएको छ, 28 वर्षको पनि भएको छ, 28 वर्षको पनि प्रधानमन्त्री भएको छन्।
विश्वको काँचो प्रधानमन्त्री भनिएको छ त लोकतान्त्रिक देशमा।
ठिक छ त। उसले बालेनले मात्रै चलाउने होइन नि त देश, त्यहाँ त अरू पनि हुन्छन् नि, सुरक्षाकर्मीका उपल्लो तहका मान्छे हुन्छन्, कर्मचारीका हुन्छन् होइन, सल्लाहकार हुन्छन् होइन, स्वकीय सचिवहरू हुन्छन्, धेरै हुन्छन् त्यहाँ, बुझ्नुभयो। ऊ मात्रै हुँदैन, डाक्टर बाबुराम भट्टराई हुँदाखेरि हेर्नुहोस् उहाँ ग्रुपमा ऊ उहाँ माथि कति हुन्छ फोटो खिच्नु कामै छैन, के को फोटो खिचिदिने हजुर, फोटो खिच्नलाई गयो र म त्यहाँ।
तपाईँ भेट्नु भएको छ, फोटो खिच्नु भएको छ। अब ठ्याक्कै भन्नुहोस् कि अब चाहिँ रास्वपाको सरकारको पहिलो पक्राउको लिस्टमा को नेता जेल जाकिँदैछ?
तपाईँको गौरीबहादुर कार्कीको छानबिन आयोगले जग्गा जग्गा प्रस्ताव गरेको छ, त्यो जान्छ।
त्यो त छानबिन आयोगको जेनजी आन्दोलन पछि बनेको आयोगको प्रतिवेदन कुरा भयो। 46 सालभन्दा पछि सरकारी ओहदामा अथवा राज्यको उच्च निकायमा बसेका पदाधिकारीहरू जसले राज्यको विभिन्न तहको नेतृत्व गरे उनीहरूको सम्पत्ति छानबिन गर्ने प्रसङ्गमा चाहिँ कतिवटा फाइल खुल्लान् र कुन फाइलबाट को व्यक्ति जेलको बास होला ट्यागे भनिदिनुहोस्।
300 वटा फाइल खोल्नु पर्यो।
300वटा फाइल कसले खोल्ने?
हो,
बालेन शाहले खोल्न सक्नुहुन्छ?
खोल्नलाई हिक्मत आँट नआत्तिकन नमात्तिकन जनताले पनि अहिले नै आकाशको तारा खसाउने होइन। उनीहरूको पहिलो ऊ भनेको सुशासन होइन त, भ्रष्टाचार रहित नेपाल, युवालाई रोजगार होइन, आम नेपाली जनमानसको यो 35 वर्षको आवेग र आक्रोशलाई अब यो मत जुन ढङ्गमा मत खस्यो नि, आवेश ढङ्गमा खस्यो, आवेश है। अब पहिलाको जस्तो खर्चिलो चुनाव पनि भएन होइन, गर्नेले गरे के गरे त्यतिर नजानुहोस्। अब यो चुनावलाई, यो मतलाई, जनताको अभिमतलाई शिरमा राखेर काम गर्नु पर्यो। अब के के गर्नु पर्यो भन्ने कुरा 1 2 3 भनेर जनताको सामु आउनु पर्यो र त्यही गर्नु पर्यो।
यस्तो मन्त्री परिषद गठन गर्दैछन् जुन मन्त्री परिषदले काम गरेको 1 घन्टा अथवा सरकार बनेको 24 घन्टाभित्रमा नतिजा दिन सक्ला? त्यो गरेका छन्, गठन गरेका छन्, गर्लान्?
त्यो सक्दैन, त्यो सक्दैन, त्यो सक्दैन, त्यो सक्दैन।
किन सक्दैन?
त्यहाँभित्र यो संविधान छ के भाइ, यो संविधान हुन्छ, बन्छ, हर कुरामा बाधक बन्छ।
संविधान कसरी बाधक बन्छ?
यो संविधानै बाधक छ होइन। त्यहाँ गएपछि थाहा हुन्छ। तपाईँ यहाँ म कहाँ आउनुभयो र यहाँ सबै के के छ भने थाहा पाउनुभयो, यहाँ नआइकन थाहा पाउनुहुन्न नि त। त्यहाँभित्र गएपछि थाहा हुन्छ अन्तर्राष्ट्रिय दबाब कसरी पर्छ। तपाईँलाई थाहा छ यहाँ एकचोटि के भयो, रामबहादुर थापा बादल गृहमन्त्री भए, अनि मलाई बोलाउनु भएको थियो, म गृह मन्त्रालय गएँ। गइसकेपछि त्यहाँ 5जना पन्जाबीहरू थिए होइन। अनि उसले 5 बुँदे चाहिँ लिखित एउटा पेपर दिएको थियो, तपाईँको नेपालको यो गृह मन्त्रालय अथवा नेपाल सरकार यो बुँदाभन्दा बाहिर गएर तपाईँ चल्न सक्नुहुन्न भनेर भनेको अवस्था थियो।
पन्जाबीले
पन्जाबी यहाँ राजदूत थिए होइन, यो अस्ति भर्खरको कुरा हो। रामबहादुर थापा बादल गृहमन्त्री थिए होइन। यहाँ विदेशी हस्तक्षेप पनि हुन्छ। वैदेशिक हस्तक्षेप नेपालमा भू राजनीतिक अवस्थालाई मध्यनजर गर्नुपर्ने हुन्छ र अमेरिकाको सिधा कुरा भन्नुपर्दा भू राजनीतिक नै हो, भू राजनीतिक नै हो र उसलाई चाइना हेर्नु छ यहाँबाट।
अनि वैदेशिक हस्तक्षेपलाई रोक्न सक्ने, वैदेशिक हस्तक्षेपलाई ट्याकल गर्न सक्ने क्षमता बालेन शाहसँग तपाईँले त देख्नुहुन्छ देख्नुहुन्न?
यसो हो नि सर,
सुरुमा त शक्तिशाली नेता भनेर तपाईँले डिफाइन गर्नुभयो होइन उहाँको।
सुन्नु सुन्नु, शक्ति मात्रै भनेर शक्तिलाई जथाभावी लापरवाही गर्ने कुरा होइन नि त। शक्तिलाई त मैले भने नआत्तिकन नमात्तिकन सेफ लाइन गरेर हार्ने दलसँग पनि कतिपय कुरामा सम्झौता गर्नुपर्ने हुन्छ। हारेको दलले चाहिँ भोटै नल्याएको हो र, बुझ्नु भएन तपाईँले मैले भनेको कुरा बुझ्नुभयो? हारेको दलले मत नल्याएको होइन नि, मत त उसले पनि ल्याउँछ नि, कम मात्रै हो।
ल्याओ, अलिक कम लिएको हो।
अनि तपाईँको हो, यसो हुँदा यो निर्वाचन प्रणाली खारेज हुनु पर्यो।
किन तपाईँले त संविधानका के अरे राज्यका धेरै व्यवस्थाहरू, संविधानका धेरै व्यवस्थाहरू तपाईँले खारेज हुने भन्नुहुन्छ।
यो किन
तपाईँले चाहेको के हो ठ्याक्कै भन्नुहोस् त।
होइन, त्यो के हो भने सुन्नु सुन्नु सुन्नु, मेरो कुरा बुझ्नु न, त्यही हो विषयवस्तुमा तर्कसङ्गत बोल्न सक्नु, क्षमता क्यापासिटीलाई मिडियामा ल्याउन सक्नु होइन, र त्यो सर्वे सर्व हुन्छ, लेखेर परिवर्तन हुँदैन, लेखेर परिवर्तन हुँदैन।
डाक्टर साहबलाई हामीले विश्लेषक भन्ने, डाक्टर साहबले सबै कुरा नमानिदिने भन्ने फेरि।
परिवर्तन हुने भनेको बोलेरै हो। आज हेर्नुहोस् गरिबीको रेखामुनि अहिले खाएपछि भरे के खाउँ भन्ने मान्छेहरू छन् नेपालमा होइन, प्रत्येक गाउँ घर सहर बजारमा छन् होइन। अब यो कुरालाई मनन गरेर या चाहिँ तपाईँको उत्पादनमा चाहिँ लानु पर्यो के, उत्पादनमा लानु, अर्थनीतिलाई उत्पादनमा लानु पर्यो होइन। देश र देशका जनता धनी बनाउनु पर्यो, गरिब कोही हुनु भएन, सबले रोजगार पाउनु पर्यो। यी कुराहरू पो मनन गर्नु पर्यो पहिला। त्यहाँको नजिकको सरकार छ
रवि लामिछानेलाई मान्छेले एसियाकै सबैभन्दा धेरै त्यागी नेताको रूपमा मान्दै आएका छन्। केही विश्लेषकले भनेको पनि सुनियो। के उनी रवि लामिछाने त्यागी नेता हुन्?
त्यो होइन सर, त्यसरी बुझ्न अहिले ती भन्ने अवस्था आइसकेको छैन होइन।
उहाँलाई त्यागी भनेर भन्न मिल्छ मिल्दैन?
तपाईँको 100 दिन हेर्नुपर्छ क्या, सहयोग हो नि।
होइन, उहाँ त सरकारमा नजाने, पार्टीलाई चलाउने सभापति मतलब उहाँ हुनुहुन्छ, पार्टीलाई एकदमै चलाउने किसिमले उहाँको र बालेन बीच सहमति भइसक्यो भन्ने कुरालाई हेर्ने हो भने त पार्टीलाई यो अवस्थामा ल्याउने अनि उहाँले पार्टी चलाउनु पर्ने, सरकारको कुनै मन्त्रालय नसम्हाल्ने, यसलाई सरस्वती हेर्दाखेरि त्यागी नेता भन्न मिल्छ मिल्दैन?
यसो ठिक छ।
केही विशेषले भनेको कुरा भनेको मैले चाहिँ
गणेशमान सिंह नाम सुन्नु भएको छ?
सुनेको छ।
को
उहाँ त लौह पुरुष भनेर चिनिन्छ, बहादुर पुरुष, नेपाली काङ्ग्रेसका होइन?
हो? त्यहाँ यहाँ शान्ति वाटिकामा है उहाँको शालिग छ, थाहा छ?
थाहा छ।
उहाँलाई प्रधानमन्त्री दियो राजा वीरेन्द्रले। म सक्दिनँ होइन, म कृष्ण प्रसाद भट्टराईलाई भनिदिउँला भनेर निस्किने मान्छे पनि छ नि नेपालमा।
आएको अवसर पनि
म सक्दिनँ, म कृष्ण प्रसाद भट्टराईलाई भनिदिउँला भन्ने मान्छे पनि छ नि।
त्यो त्यागीलाई हेर्ने हो भने रवि लामिछाने त्यागी नेता होइन भनेर तपाईँले भन्न खोज्नु भएको हो।
यस्ता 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 त्यागी मान्छे यहाँ
तर पार्टीलाई चाहिँ जन्माएर करिब 3.75 वर्षकै बिचमा 2/3 नजिकको पार्टी पुर्याउने भनेको त ऐतिहासिक सफलता होला नि। यो मान्न सकिन्छ कि सकिँदैन? रास्वपाको यो ठेलमठेल यो चाहिँ अथवा भइ थामि नसक्नुको अथवा यत्रो सिट प्राप्त गर्दा
होइन, ठिक छ। तपाईँ अहिलेको युवा भएर तपाईँले अहिलेको कुरा गर्नुहुन्छ, हिजोको दिन पनि हेर्नुहुन्न होइन, भोलिको भविष्य पनि हेर्नुहुन्न होइन।
हिजो के भएको थियो?
नारायणमान बिजुक्छे, डाक्टर हिरालाल भुजेल, वैद्य किरण है, हामीलाई कतिपल्ट आयो आयो यस्तो मन्त्री बन्ने अवसर, तर हामीले यो देशको संविधान सर्वोपरि हुन्छ होइन।
तपाईँ
हामीलाई संविधान नेपालको पहिलो कुरा भनेको संविधान। अहिले रविले जिते पनि, बालेनले जिते पनि, हर्कले जिते पनि, अर्को तर्कले जिते पनि संविधान त यही हो। यो संविधान बनाउने मान्छे त हामीले छातीमा गोली थापेर ल्याएको हो नि हजुर। यो
डाक्टर हिरालाल भुजेल सर, तपाईँलाई पनि मन्त्री बन्ने अफर आएको, तपाईँले इन्कार गर्नुभयो
त्यो मन्त्री मलाई आवश्यक छैन नि हजुर। मलाई त यो देशमा युवा रोजगार हुनु पर्यो हो नि।
भनेपछि तपाईँ पनि त्यागी नेता। त्यसो भए तपाईँ त्यागी नेता भएर तपाईँले बाले रविजीलाई त्यागी नेता भन्न स्वीकार्नु भएन होइन?
यहाँ हेर्नुहोस्, यो के हो? यो के हो? यो के हो?
के छ यहाँ डाक्टर साहब, तपाईँले के देखाउँदै हुनुहुन्छ?
यी सबै काम गरेका फाइल हजुर, हेर्नुहोस्, यो सबै काम गरेका फाइल। यो बङ्गलादेशमा हेर्नुहोस्, यहीँ बङ्गलादेशका प्रधानमन्त्री युनेस्को भन्ने थियो नि गएको, उसको काम गरेको मान्छे हो म हजुर।
तपाईँले काम गर्नुभयो, उहाँको पत्रिकामा तपाईँको समाचार लेखिएछ, छापिएछ है।
कामै नगरेको पत्रिकामा समाचार छाप्छ, काम नगरेको छाप्छ, काम नगरेको छाप्छ।
तपाईँलाई कुन प्रधानमन्त्री हुँदाखेरि तपाईँलाई मन्त्री बन्ने अवसर आएको थियो, यो पनि थोरै बताइदिनुहोस् न।
केपी शर्मा ओली
ए, केपी शर्मा ओलीले तपाईँलाई मन्त्री बन्ने अवसर दिनुभएको थियो। तपाईँ त कुनै पनि पार्टीमा आबद्ध नभएको अथवा भनौँ न तपाईँ एमालेको मान्छे त होइन, तपाईँलाई कसरी भन्नुभयो उहाँले, कसरी पत्याउने हामीले?
उहाँ चाहिँ एमाले पार्टी बनाउने नै हामी हो हजुर। पहिला एमाले पार्टी बनाउने नै हामी हो। त्यही भएर तपाईँ अहिले चाहिँ बचपनका कुरा गर्नुहुन्छ है, हामीसँग त इतिहास छ, हामीसँग दस्तावेज बोल्छ नि, मान्छे बोलेर हुन्छ र हामीसँग त यी कागजपत्रहरू बोल्छन्, बुझ्नुभयो? एक एक यी यसरी कागजपत्रहरू बोल्छन्। काम गर्न मन्त्री हुनु पर्दैन नि हजुर,
मन्त्री हुनु पर्दैन त्यसो भए
त्यो त ठग्न जाने हो। यस्तो
होइन। समग्रमा रवि लामिछानेले चुनाव जितेर आइसकेपछि समग्रमा पार्टी चलाउने
यस्तो यस्तो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, तपाईँको
कुरालाई मान्छेले हेरिरहेका छन्।
सुन्नुहोस्, यस्ता यस्ता आयुर्वेदका किताब, डक्टरका किताबहरू पढ्नु पऱ्यो। हेर्नुहोस् यहाँ, ए यस्ता यस्ता किताब, यो कतिजना डक्टरले लेखेको थाहा छ किताब? हावामा बोलेर मात्रै हुँदैन नि। हेर्नुहोस्, यहीँ छ, छर्लङ्ग छ यी, हेर्नुहोस् यहाँ, हेर्नुहोस् है।
कतिजनाले लेख्या हो भन्ने कुरासँग भन्दा नि तपाईँले लेखेको हो कि होइन भन्ने कुरा होला नि त प्रश्न।
के यो मैले लेखेँ, मेरो लेखेको अर्कै छ। यो चाहिँ कलेजहरूमा पढाइ हुन्छ, यो ठुल्ठुला कलेजहरूमा होइन।
हजुर,
मैले लेखेको चाहिँ आम जनमानस सबैले हुने खालको छ, एकदम छोटो।
खै देखाउनुहोस् त हजुरको पुस्तक।
मैले लेखेको यो हो, मैले लेखेको चाहिँ यसमा सारा चिजहरू छ।
खै त पुस्तकको नाम बाहिर एउटा कभरले ढाकेर छ,
यो विमोचन भएको छैन, च्याती पनि सक्यो है। अब यो चाहिँ विमोचन हुँदैछ, त्यही भनेर तपाईँलाई मैले यो चाहिँ अब विमोचन हुँदैछ। ए यसमा सारा कुराहरू लेखेको छ।
विमोचन भएको छैन अहिलेसम्म।
यो विमोचन गरेपछि अब म अलिकति बुढो भएपछि मात्रै गर्छु।
किन सौन्दर्यमा जवानीमा नगर्ने?
यो अलिकति
तपाईँ त बुढो भइसक्नुभयो हुन चाहिँ।
अब गर्ने, अब यसको विमोचन हुन्छ। अनि यसको पनि छापिँदैछ किताब है, यसको पनि छापिँदैछ है। अनि आउँछ अनि त्यहाँबाट कुराहरू।
गत शुक्रबार बालेन शाह बिहानै प्रचण्डको निवासमा गए। मन्त्रीमण्डल गठन गर्ने सवालमा, मन्त्री परिषद गठन गर्ने सवालमा, कस्तो क्याबिनेट बनाउने भन्ने सवालमा सल्लाह लिन गएका हुन् कि आशीर्वाद लिन गएका हुन् कि सहयोग माग्न गएका हुन्? निकै नै विचारणीय प्रश्न भनेको छ यति बेला।
सुन्नुहोस् है, एउटा असल छोरा जन्माएर मेरो गुरुको निधन भयो। उहाँको पिता मेरो गुरु हो, मलाई पढाएको मान्छे हो हो है।
बालेन शाहको पिता
उहाँ आयुर्वेदको दिग्गज डाक्टर होइन, रामनारायण प्रसाद सिंह शाह उहाँको पुरा नाम है।
रामनारायण शाह।
र उहाँ चाहिँ गुजरातमा, भारतको गुजरातमा पढेर नेपाल आएर जागिर खाएको मान्छे, नेपाल सरकारको सहसचिव भइसकेका मान्छे र उहाँ एउटा असल कर्म गर्ने कर्मयोगी मान्छे र आयुर्वेदलाई ठुलो एउटा विशाल छाती लिएर उहाँले आयुर्वेद सम्बन्धी धेरै म जस्ता धेरैलाई चाहिँ तपाईँको ज्ञान शिक्षा दिएर उहाँको निधन भएको छ। उहाँको आत्माप्रति हृदयदेखि नै नमन भन्दै, चिर शान्ति भन्दै फेरि बालेनको कुरामै आउँ।
बालेन शाह किन जानुभयो प्रचण्ड निवास?
उहाँको धर्मले नै, सुन्नुहोस् न, उहाँको धर्मले नै असल कर्म गरेपछि धर्म मिल्छ। असल कर्म गर्नुहोस्, तपाईँ धर्म मिल्छ। एउटा महान छोरा जन्माएर उहाँको निधन भएको छ। अब कस्तो महान भने नेपालको मधेसबाट एउटा 2007 सालदेखि आजसम्म पनि नभएको कुरा भोलि भविष्यमा पनि हुँदैन। त्यस्तै एउटा मानवले जन्म लिएको पाएँ मैले।
बालेन शाहलाई तपाईँले त्यो रूपमा हेर्नुहुन्छ तपाईँले?
यस्तो एउटा युवा जन्म लिएछ।
अनि बालेन शाहमा के शक्ति छ भने, शक्ति के छ भन्नुहोस् त मलाई।
तपाईँको यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी यो स्थानमा आउनु नै कारण बालेन शाह हो।
अनि बालेन शाहको शक्ति के छ भन्नुहोस् त, के छ उहाँमा त्यस्तो चिज?
शक्ति उसको यो एउटा 2046 सालमा कम्युनिस्ट पार्टीले यस्तै गरेको थियो, त्यसको पछि 62 63 पछि माओवादीले त्यही गर्यो, अब अहिले त्यही भयो त 18 वर्षपछि भयो भाइ। प्रत्येक 10-10 वर्षमा आमूल परिवर्तन भएको छ है। लट्ठी मात्रै उठाए भने अहिले कसैले केही सोचेन, बालेन घन्टी, बालेन घन्टी।
त्यसो भए नेपालको अहिलेको समयमा सबैभन्दा शक्तिशाली व्यक्ति को हो ठ्याक्कै भन्नुहोस्?
शक्तिशाली व्यक्ति अहिलेको अवस्थामा है बालेन नै हो।
नेपालकै शक्तिशाली व्यक्ति रविजी होइन?
हो हो हो। रविजी चाहिँ अब उहाँले पार्टी चलाउने, बालेनले देश चलाउने भनेर सम्झौता गरेर गएको होइन त।
अनि गृहमन्त्रीको रूपमा तपाईँहरूले त रवि लामिछानेलाई हेर्नुभएको थियो, गृहमन्त्री डोल प्रसाद अर्याललाई दिने कुरा भइरहेछ यहाँ।
ठिक छ त। रवि महान मान्छे हुन्, उनको छाती ठुलो छ, उहाँलाई हरेक कुराका तिक्रम पनि लाग्छन्, ब्लेम पनि लाग्छन्, मुद्दा पनि छ होइन। पार्टी त आरोप मात्रै हो, पुष्टि भएको छैन होइन। म त के चाहन्छु भने नि, यो नेपालको मात्रै योजनाले यो भएको छैन
को यो भने?
होइन। यो अहिलेको चुनाव छ नि, नेपालको मात्रै योजनाले यो चुनाव भइराखेको छैन।
यो भने के छ?
जनताको अभिमतलाई सर्वोपरि शिरमा राख्नुपर्छ होइन। यहाँ चाहिँ अमेरिकाको सेना आज आउँदैछ किन?
अमेरिकाको सेना आउँदैछ, कुनै होला नियमित संस्कार होला, नियमित एउटा कार्यक्रम होला, केही होला नेपाली सेनासँग।
अब आज आउँदैछ किन? यो नहोस् है भाइ। तपाईँ जस्ता युवाहरू विदेशीले बन्दुक टाउकोमा नराखोस्, यो गल्ती गर्नु हुँदैन, एसपिपी पास गर्नु हुँदैन है। र यो भयो भने नेपालको एसपिपी पास कुनै नाम बहानामा यो भयो भने होइन, राष्ट्रिय स्वतन्त्र पार्टी धेरै सजग हुनुपर्छ र मन्त्रीमण्डलमा जाने एकदम मन्त्रीहरू एकदम चुस्त दुरुस्त राख्नुपर्छ होइन। भोलि यो भयो भने नेपालका पहाड पहाडमा, हिमाल हिमालमा, ओडा ओडामा तपाईँको अमेरिकाको सेना ननाचोस्, मेरो
भने एसपिपी सम्झौता रास्वपाले के त्यो राष्ट्रघाती भनिएको तपाईँहरूले भनिएको सम्झौता रास्वपाले पास गर्ला त?
हो, नगरोस् नगरोस् नगरोस्।
जनताले ठुलो बनाएको पार्टीले त्यस्तो काम गर्न सक्ला?
आजै सरकार सुन्नुहोस् न, सरकार भर्खर बन्दैछ, सरकार बनिसकेका छैन, विदेशीको अमेरिकाको सेना किन नेपाल आयो?
राष्ट्रको हितमा काम गर्न सक्ला?
यो गौण प्रश्न छ, यो गहिरो प्रश्न छ। यसलाई तपाईँको संयमता अपनाएर होइन अगाडि बढ्नुपर्छ। अन्तर्राष्ट्रिय स्तरमा एकदमै चुस्त दुरुस्तको चाहिँ तपाईँको सम्झौता सहकार्य होइन गरी अगाडि बढ्नुपर्छ। यदि भोलि चाहिँ तपाईँको यो राष्ट्रमा, यो देशमा विदेशी सेना नाच्यो भने तपाईँहरूको शिरमा चाहिँ पेस्तोल तेर्सने छन् होइन। यो पनि कुरा बुझ्न जरुरी छ। यसलाई चाहिँ धेरै गम्भीर्यता बाट होइन प्रस्तुत हुन जरुरी छ। भोलि छिमेकी राष्ट्रसँग, यहाँ त्रिदेशीय छिमेकी राष्ट्रहरूसँग एकदम समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ र अरू मुलुकहरूसँग पनि त्यस्तै समन्वयकारी भूमिका निर्वाह गर्नुपर्दछ।
इतिहासमा पहिलोचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सांसदमा ट्रान्सजेन्डर समुदायबाट भूमिका श्रेष्ठलाई सांसद बनाउँदैछ।
जो जो श्रेष्ठ आए पनि मेरो कुरा बुझ्नु न, सुन्नु न, झन्डै झन्डै 66% चाहिँ आर्य खस समुदायबाट आयो, 66%।
अनि तेस्रो लिङ्गी व्यक्ति।
यसमा आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, मधेसीको होइन तर्फबाट होइन उनीहरूका मागहरू हराए, अधिकारहरू हराए।
अनि तेस्रो लिङ्गी व्यक्तिलाई, समुदायलाई चाहिँ तपाईँको संसदमा ल्याउने, सांसद बनाउने कुरा रास्वपाको यो एजेन्डा, फरक एजेन्डा र फरक क्रियाकलापलाई, हिम्मतलाई, यो कामलाई तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
यसले माग परिपूर्ति गर्दैन। यो चाहिँ सुन्नु न, तपाईँहरू बच्चै हो क्या,
10 लाख, करिब 10 लाख लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको प्रतिनिधित्व त गर्यो नि रास्वपाले, कि गरेन?
तपाईँलाई पहिला पनि छन् तेस्रो लिङ्गी सभासद, पहिला पनि छन्।
नेपालको इतिहासको पहिलो एकमात्र भूमिका श्रेष्ठ बन्दै हुनुहुन्छ, रास्वपाले बनाउँदैछ सांसद
तपाईँले त अहिले अब झन्डै 57 जना चाहिँ
समानुपातिकबाट।
समानुपातिकबाट मतदान भयो होइन। अब यसमा मेन कुरा त नेपाली जनताको हो, दलितको, महिलाको, अल्पसङ्ख्यकको, मधेसीको हक र अधिकार सुनिश्चित गर्नु त संविधान हो क्या। जो अब यो संसदहरूले नेपालको मूल कानुन चाहिँ कानुन संशोधन गर्नु पर्यो, कानुन संशोधन गर्नु पर्यो, बुझ्नुभयो?
गर्नु पर्यो।
हो, संशोधन गर्नलाई 2/3 भएर पुग्दैन, 224 चाहिन्छ, बुझ्नुभयो? त्यसमा प्रचण्ड अपरिहार्य हो क्या,
दुई तिहाई भए पुग्दैन, बहुमतले सामान्य कानुन पास गर्न सकिन्छ, दुई तिहाईले संविधान संशोधन गर्न सकिन्छ।
पुग्दैन, सकिन्छ, सरकार बनाउन सक्छ है, सकिँदैन, 2/3 सकिँदैन तपाईँको, पुग्दैन।
किन सकिँदैन? 184 भए पुगेन, सांसदले सहमत भए भएन।
अझ जनतासँग पनि सोध्नुपर्छ।
प्रचण्ड किन अपरिहार्य? संविधानका एउटा बुँदा चलाउनलाई प्रचण्ड किन अपरिहार्य भयो? 17 सिट लिएर 22वटा पार्टी जोडेर चाहिँ एकता गरेर आफ्नो पार्टीको नाम निशाना, पार्टीको चुनाव चिन्ह नामै परिवर्तन गरेर करिब करिब मान्छेले भनेका छन् माओवादीको अस्तित्व निमिट्यान्न पारेर बनाएको नेपाली कम्युनिस्ट पार्टीले पनि जतिवटा पार्टी मर्ज भएका थिए त्यति बराबर सिट ल्याउन सकेन। ती व्यक्ति नेपाली कम्युनिस्ट पार्टीका संयोजक चाहिन्छ।
त्यस्तो हुन्छ क्या तपाईँको संसदीय व्यवस्थामा। ल सुन्नुहोस्, ल सुन्नुहोस्, ल सुन्नुहोस्, ल सुन्नुहोस् है, यो के लेख्छ थाहा छ यहाँ? संविधान संशोधन, संविधान संशोधनको बारेमा है। अब यहाँ सुन्नुहोस् है, संविधान संशोधन नेपालको सार्वभौमिकता, भौगोलिकता, अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन भनेर लेखेको पहिले होइन। 2/3 के 3/3 भए पनि सकेन, सक्यो त?
दुई तिहाई हुँदाखेरि संविधान संशोधन गर्न सकिने, चाहे अनुसारको कानुन ल्याउन सकिने भनेर चर्चा भएको होइन।
3/3 भए पनि सकेन, त्यहाँ छुनै पाइएन,
रास्वपाले दुई तिहाई त्यही भएर मागेको होइन।
त्यहाँ छुनै पाइएन, त्यहाँ छुनै पाउनुहुन्न तपाईँ। यहाँ सुन्नुहोस् के लेखेको संविधानमा, 2074 संविधान संशोधन नेपाल सरकारको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन
सार्वभौम सत्ताको प्रतिकूल नहुने गरी संशोधन गर्न त सकिन्छ होला नि त।
है। अब अर्को
जस्तै प्रदेशहरू खारेज गर्ने कुरामा प्रत्यक्ष कार्य गरी निर्वाचित प्रधानमन्त्रीको कुरा बालेन शाहले अगाडि बढाएका थिए नि, के बालेन शाहले त्यो कुरालाई अगाडि बढाउँछन्?
त्यो सकिँदैन। होइन होइन, राष्ट्रिय स्वतन्त्र प्रदेश खारेज गर्छु भनेको छैन, त्यो हावा कुरा नगर्नु न। उपधारा 1 र यस संविधानको सुन्नुहोस्, ए त्यो हावा कुरा हो त्यो, सुन्नुहोस्, यहाँ पार्टीको अवधारणा आउनुपर्छ हजुर, लिखित रूपमा आउनुपर्छ।
तपाईँलाई थाहा छैन, डाक्टर स्वर्णिमले भन्नुभएको थियो होइन?
कसले के बोल्यो भन्ने कुरा हुँदैन नि, कसले धारा के बोल्यो, खेतमा के बोल्यो, भट्टीमा के बोल्यो, चिया पसलमा के बोल्यो, गाउँमा के बोल्यो भन्ने हुँदैन नि हजुर, लिखित रूपमा आउनुपर्छ, पार्टीको अवधारणा आउनु, त्यो सबै हावा हो।
अनि राष्ट्रसभाको उपसभापतिले भनेको कुरा
त्यो प्रवक्ताले बोल्नु पर्यो, लिखित रूपमा आउनु पर्यो होइन, अनि तपाईँको प्रेस मिट हुनु पर्यो, त्यो पो मान्ने हुन्छ। अर्को कुरा सुन्नुहोस्, यहाँ कानुनी कुरा, अर्को उपधारा 1 र यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै धारालाई सम्बोधन वा खारेज गर्ने विधेयक सङ्घीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिनेछ, तर उपधारा 1 लाई सम्बोधन गरिने छैन।
पोडियमबाटै भन्नुभएको थियो उहाँले,
बुझ्नुभयो? 2 भयो। 3, उपधारा 2 बमोजिम पेश भएको विधेयक सम्बन्धित सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ। सर्वसाधारण जनतालाई त सोध्नुपर्छ संविधान संशोधन गर्नलाई है।
सोध्नु पर्यो जनतालाई जानकारी लुसु सुटुक्क त गर्न मिलेन होला।
बास बास बास। अब भनेपछि हारेको दललाई सोध्नु परेन, हारेको दल काङ्ग्रेस, एमाले, माओवादी, मधेसी दल सबैलाई त सोध्नु पर्ला नि त, होइन र? त्यतिकै संविधान संशोधन हुँदैन होइन। त्यहाँमाथि राष्ट्रिय सभा छ होइन, राष्ट्रिय सभा प्रतिनिधि सभाबाट राष्ट्रिय सभा आउँछ, राष्ट्रिय सभामा आइसकेपछि राष्ट्रिय सभाले गहिरो रूपमा अनुसन्धान गर्छ, बुझ्नुभयो?
अब एउटा यति बेला कास्की क्षेत्र नम्बर 3 को विजयी रास्वपाकी सांसद वीणा गुरुङलाई ती चारजना युवाहरूले विशेष सुरक्षाको घेराले हातले यसरी समाएर चाहिँ चारजना युवाहरूले घेरेर निर्वाचित सांसदलाई सुरक्षा दिएका छन्। यो किन यस्तो, किन चटक गरे नयाँहरूले पनि यति धेरै सुरक्षा, यति धेरै राजकीय सम्मान र यो सुरक्षाको किन आवश्यकता थियो भनेर आलोचना भनिरहेको छ। तपाईँले त्यो भिडियो हेर्नु भएको छैन?
नयाँ नयाँ जोगीले धेरै खरानी घस्छ, नयाँ जोगीले धेरै खरानी घस्नु हुँदैन, नआत्तिकन नमात्तिकन गर्नुपर्छ। यस्ता दुई तिहाई कति आए कति आए, योभन्दा पहिले पनि दुई तिहाई थियो हजुर। अब यसले नयाँ दिनु पर्यो क्या,
अनि एउटै पार्टीको दुई तिहाई त थिएन नि त, यो ऐतिहासिक सफलता होला नि रास्वपाको, हिस्ट्री क्रिएट गरेको होला नि।
होइन? यो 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 जुन राष्ट्रिय सभा यो बालेन र बालेन घन्टी भएर आएको हो, बालेन घन्टी बालेन, यही भएर यो उम्मेदवार हेरेनन्, उम्मेदवार हेरेनन्।
ए बालेन घन्टी भयो, ए घन्टी भनेको बालेन भयो। अनि रविको छैन यसमा अस्तित्व, रविको छैन अस्तित्व, छैन भूमिका उहाँको।
त्यो तत्कालीन अवस्थामा बालेन नआउन्जेल उहाँको भूमिका भनेको बालेन नआएको भए यत्रो सिटै आउँदैन थियो के सर। यो त ध्रुव सत्य हो नि, यो त ध्रुव सत्य हो नि।
ए यत्रो सिट 182 आउनमा बालेनकै दिनु त्यसो भए।
Then उसकै then हो, उसकै then हो, 100% उसकै then हो, बालेनकै then हो।
अब भन्नुहोस् कि अनि रविको छैन योगदान?
तर म धेरै खुसी छु
तपाईँ योगदान रविको प्रशंसा गर्न तपाईँ किन जिब्रो चबाइरहनु भएको छ?
उस होइन, उसको रविको बारेमा जुन पहिला 21 सिट आएको थियो नि, त्यो रविकै कारण हो।
अनि अहिलेको 182
त्यो बालेन र रवि दुइटैको कारणले हो।
बढीभन्दा बढी कारण को?
रवि र जेल पर्नु नै उसको मत बढ्नु हो, उसको मत बढ्नु हो।
ए रवि जेल पर्नु मत बढ्नु थियो।
उसलाई रवि बालेनलाई यो हाइलाइटमा ल्याउने नै नेपालको यो राजनीतिक दलहरू हुन्।
रवि लामिछानेले भन्नुभएको छ क्या, मलाई पूर्ण खनेको खाल्डो यति गहिरो खन्यौ कि अब त्यही खाल्टोमा तिमीहरू पुरिनेछौ भन्नुभएको छ। त्यसो भएको हो।
देखाउनु पर्यो, देखाउनु पर्यो, पुरेर देखाउनु पर्यो।
अब चुनौती हो त्यसो भए रवि लामिछानेलाई।
हो, राजनीति भनेको अवसर र चुनौती दुइटै हो, अवसर पनि हो, चुनौती पनि हो।
तर रवि लामिछानेलाई खोइ त कुनै पनि मन्त्रालय दिने प्रधानमन्त्री त बालेन भइहाल्नुभयो
त्यतातिर जानु हुँदैन के, त्यतातिर जानु हुँदैन। राजनीति गर्ने मान्छे भनेको जनताको जीवन स्तर जस्तो त्यस्तै व्यतीत गर्ने हो, धनी बन्ने होइन। राजनीति गर्ने नेताले इतिहास लेख्ने हो, धन कमाउने होइन हजुर, बुझ्नुभयो?
भनेपछि इतिहास लेखेर त्यागी नेता बन्दैछन् त्यसो भए रवि लामिछाने।
हो हो। अब ऊ त ऐतिहासिक नेता भइसके, ऐतिहासिक नेता भइसके,
इतिहासले उहाँलाई सम्झिनु भयो होइन?
हो, इतिहास बनिसक्यो।
एक समयको काङ्ग्रेसको बीपी भने जस्तो, एमालेको मदन भण्डारी भने जस्तो, रास्वपाको रवि लामिछाने त्यत्तिको ओजस्वी नेता भइसक्नु त्यसो भए
हो, अब यो नहोस्, यो नहोस्, यो नहोस्, म के छानु भने भोलि रवि गुमनाम नहोस्, बालेनका कारणले रवि गुमनाम नहोस्, किनकि जग त रवि नै हो नि,
के नहोस्?
तपाईँलाई त्यसो तपाईँलाई चिन्ता लागेको छ धेरै।
जग रवि हो। हो, भोलि चाहिँ बालेन अगाडि बढेर रवि पार्टी नफुटोस्, पार्टी नफुटोस्, मेरो शुभकामना।
केही व्यक्तिले भनेका छन् 5 वर्षसम्म टिक्दैन यो सरकार, मध्यावधि निर्वाचन हुन्छ भनेको छन्।
सक्दैन। मध्यावधि निर्वाचन निर्वाचन म जान्दिनँ, यो पार्टी सँगै जान सक्दैन।
5 वर्ष टिक्दैन यो,
त्यो कति वर्ष ठिक छ नभनौँ, आउला दिन अनि भनौँला है।
त्यस 5 वर्षभन्दा अगाडि जान्छ भन्नु खोज्नुभयो तपाईँले।
त्यो जान्छ यो।
तपाईँ तर्क के छ, लजिक दिनुहोस् न त, लजिक तर्क दिनुहोस् न, 1 2 3 तर्क दिनुहोस् तपाईँ।
यस्तो त यहाँ सुन्नुहोस्, यहाँ 601 जना छ, यस्तो छ सुन्नुहोस्, त्यहाँ धेरै खालको मान्छेहरू आएको छ, धेरै खालको राजनीतिक विचार छैन होइन। राजनीतिक विचार नभएपछि त्यो सैद्धान्तिक राजनीतिक विचार नभएपछि त्यस्ता विचार भएका पार्टी त गए। माओवादी 6 टुक्रा बनाइदियो, 320 सिट जितेको, बुझ्नुभयो? 320 सिट जितेको पार्टी 6 टुक्रा बनाइदियो। वैद्य कता, विप्लव कता, नानकाजी श्रेष्ठ कता होइन, यो तपाईँको यो जनार्दन कता होइन।
जनार्दन कता?
यो त बालेनको छुट्टै आफ्नो सम्मान हो, रविको छुट्टै हो। यो दुईटा एउटै भएर जाओस्, मेरो शुभकामना नफुटोस् होइन। ल छिटो गरौँ भाइ।
अन्तिममा महावीर पुनको होटेलमा मात्रै 13 लाख खर्च आयो के, टोटल उहाँको चुनावी खर्च 28 लाख आयो महावीर पुनको।
कसको? त्यो उनले एक रुपियाँ गरे होइन, होइन खर्च आएर उनले त झनै करोड जति कमायो, त्यहाँ मान्छेले चन्दै दियो उनलाई। त्यो मान्छेले जे पनि भन्छ
होइन, जनताले दिएको पैसा हो त्यो, मैले भनेको छैन। तर बालेन शाह देशको प्रधानमन्त्री बन्नलाई चुनाव त्यत्रो मतलाई जित्नको लागि, केपी ओलीलाई जित्नको लागि चाहिँ 14 लाख खर्च गर्नुपर्ने कम मात्रै, त्योभन्दा पनि कम रविको करिब करिब 9.75 लाख, अनि 28 लाख कसरी पुग्यो भन्ने कुरा भयो क्या, खर्चिलो धेरै भयो भने
खर्च आयो। अब त्यो त यस्तो हो कि चुनाव भनेको अब त्यो यथार्थमा त्यसका फेस त आएको छैन, यो मिडियाको भरमा म बोल्दिनँ होइन। अब उहाँको खर्च के कति आयो कस्तो हो त्यो सबै कुरा आउला फेरेस्तामा अनि बताउँला है।
आइसक्यो, 28 लाख खर्च आइसक्यो।
28 लाख आयो भने अब 1-2 लाख तलमाथि त हुनसक्छ चुनावमा होइन। अब एउटा सानो कार्यक्रम गर्नु पऱ्यो भनेदेखि 5 लाख खर्च आउँछ होइन, 3 लाख खर्च आउँछ। ऊ त व्यक्ति चुनाव लड्या हो नि, रविको त पार्टी लड्या होइन।
होइन, महावीर पुनले खर्च गर्नुपर्ने के थियो र भनेर पनि आलोचना भयो।
कतिपय ठाउँमा हुन्छ नि, कतिपय ठाउँमा हुन्छ नि खर्च।
मान्छेले त उहाँलाई त
एउटा वडापालिकाको मान्छे जित्दाखेरि 6 करोड खर्च गरेको छ, 6 करोड।
गाउँपालिका। तपाईँले यति बेला के गर्दै हुनुहुन्छ? ठ्याक्कै लेखपढ गर्दै हुनुहुँदो रहेछ डाक्टर साहब,
यो संविधानको बारेमा,
के गर्दै हेर्दै हुनुहुन्छ तपाईँले? संविधानको रक्षा गरेरै छाड्नुभयो होइन त सुशीला कार्कीले? संविधानै रहेन भनेर तपाईँले भन्नुहुन्थ्यो क्यारे, संविधानकै विषयमा होमवर्क गर्दै हुनुहुँदो रहेछ, के गर्दै हुनुहुन्छ तपाईँ?
यो संविधान छ नि भाइ, तपाईँ पत्रकार हुनुहुन्छ, यो संविधान हामीले छातीमा गोली थापेर 19 चोटि जेल परेर होइन आम नेपाली जनमानसको हक अधिकार सुनिश्चित गर्न हामीले प्रस्तावना लेखेर दिएको एक मान्छे हो म, बुझ्नुभयो? यो संविधान भनेको नेपालको मूल कानुन हो। संविधान भनेको नेपालको मूल कानुन हो। यही यति किताबले मात्रै देश दुनियाँ चलेको हुन्छ। अन्तर्राष्ट्रिय, राष्ट्रिय होइन, देशको नागरिक, प्रहरी प्रशासन, सेना होइन, कर्मचारी होइन, अर्थ होइन, सारा कुरा चाहिँ यसमा लिखित हुन्छ र यसबाट चलेको हुन्छ। यो अक्षर अक्षरहरू बोल्छन्। भन्नुमा संविधान भनेको नेपालको मूल कानुन। अब तपाईँले सोधेकै कुरा, तपाईँ संविधान बच्यो भन्नुहुन्छ नि, संविधान बचेर मात्रै होइन कि संविधान त बच्नै पर्यो, तर यो संविधान संशोधन हुनु पर्यो क्या, संविधान संशोधन हुनु पर्यो।
कसले गर्छ संशोधन, कसले गर्न सक्छ?
यो
त्यो तागत बोकी नसक्नुको मतपत्र अथवा मत पाएको छ, सिट पाएको छ रास्वपाले, भारी पर्न सक्ला कि नसक्ला अथवा भारी बोक्न सक्ला कि नसक्ला मतपत्रको रास्वपाले? प्रश्न यहाँ छ मेरो।
अहिले नै राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधन गर्न सक्दैन। यसको लागि चाहिँ तपाईँको 2/3 बहुमतले पनि पुग्दैन, 224 सिट आवश्यक हुन्छ। त्यसको लागि प्रचण्ड आउँछन् त्यहाँ होइन, मैले कुरा सुन्छु, उहाँहरू आउने कुरा भइसकेको छ, सरकारमा सामेल हुन पनि कुरा हो।
प्रचण्ड सरकारमा आउने कुरा, रास्वपाको सरकारमा किन चाहियो?
हो हो हो।
17 सिट प्राप्त गरेको प्रचण्डलाई किन दिनु पर्यो रास्वपाले?
त्यो यस्तो हुन्छ होइन, होइन, त्यसरी मात्रै सरकार चल्दैन, राज्य चल्दैन।
भारी 2/3 मत करिब करिब ल्याएको छ होइन रास्वपाले?
हरेक कुरामा चाहिँ सहमति गर्नुपर्ने हुन्छ, सहकार्य गर्नुपर्ने हुन्छ होइन। त्यो तपाईँले बोलेका कुरा चाहिँ कस्तो हुन्छ भने राज्य सञ्चालन गर्ने कुरा अर्कै हो होइन, सामाजिक कुराहरू भनेको अर्कै हुन्, बुझ्नुभयो। राज्य सञ्चालन गर्ने अवस्थामा धेरै दलहरूसँग सम्झौता गर्नुपर्ने हुन्छ। संविधान संशोधन गर्दा दलसँग मात्रै नभएर आम नेपाली जनमानससँग पनि सुझाव लिनुपर्ने हुन्छ।